बादलै बादल भएको छ हैन। अनि तपाईहरुलाई चाहिँ मैले चाहिँ आज कता लैजान्छु भन्दाखेरि देवी डाँडातिर लैजान्छु कि। अति सुन्दर यो सिँढी बाटो चाहिँ मैले चाहिँ तपाईँ यही हो गहते गाउँ। यतिखेर चाहिँ म यो चौतारोमा आइसकेको ठुलो गाउँको। अब फेरि म चाहिँ रेलिङ युक्त सिँढी बाटो बनाउने भन्ने थियो हैन, मैले यसो सुनेको थिएँ। ल यतिखेर चाहिँ पोखराको फेवाताल भन्ने नि हुन्छ हैन। मानवकोट है, बब्बाल छ नि त नि। अनि good morning for everyone, it's me Arjun Chhetri है। आज चाहिँ सबैजनालाई यो नयाँ दिन नयाँ ब्लग हैन। आज चाहिँ फगी है, देख्न सक्नुहुन्छ एकदमै के भन्छ यो वेदर चाहिँ अलि बादलै बादल भएको छ हैन। अनि तपाईहरुलाई चाहिँ मैले चाहिँ आज कता लैजान्छु भन्दाखेरि देवी डाँडातिर लैजान्छु कि। किन भन्दाखेरि हिजो ठुलो पानी पर्यो हैन। अनि हिजो चाहिँ पानी ठुलो परेपछि बस आएन नि त बाटोमा, यो बाटोमा हैन। अनि यो 2081 सालको यो हरितालिका हो कि के भन्छ नि त हैन, तिजको अवसरमा चाहिँ यो गहते सानो गाउँको आमाहरू चाहिँ पिकनिक खाने भन्ने कुरा थियो। अनि पिकनिक खानको लागि हिजो मात्रै सामान मगाएको हैन। अनि हिजो बस आएन, त्योहरू चाहिँ मिजुरे पुग्यो नि त सामान चाहिँ। अनि सामान चाहिँ बोक्न जाँदैछु। अनि म चाहिँ अलि ढिलो भएँ, सबैजना अगाडि गइसक्नुभयो हैन। अनि यही सँगसँगै मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो देवी डाँडा है, यो मादी गाउँपालिकाको एउटा धार्मिक स्थल है, भ्यू पोइन्ट पनि अब भनिन्छ है देवी डाँडा। म चाहिँ त्यहाँ लैजाँदैछु तपाईँहरूलाई हैन। स्कुलमा आइसकेको छु हैन। अनि तपाईँले देख्न सक्नुहुन्छ देवी डाँडा चाहिँ माथि पर्छ हैन। अनि अहिले दसैँमा हुन गइराखेको यो रिल्याक्स एफसीद्वारा हैन 7 साइड फुटबल प्रतियोगिता खेल मैदान चाहिँ यता छ है। तपाईँहरू यदि यहाँ आइराख्नु भएको छ भने खेल मैदान चाहिँ माथि हो, माथि गएर यसो ग्राउन्डहरू हेर्न सक्नुहुन्छ है। अनि त्यही हो, म चाहिँ अब त्यो डाँडामा जान्छु हैन, तपाईँहरूलाई त्यहाँबाट भ्यू देखाउँछु के कस्तो हुन्छ हैन। अनि गहते गाउँको हामी पढेको है सानैबाट चाहिँ यही स्कुल हो, देख्न सक्नुहुन्छ है। म चाहिँ यो गहते गाउँको सिँढी बाटोतिर आइपुगेको छु है। अनि यहाँबाट चाहिँ तपाईँहरू गहते गाउँ आउनु पऱ्यो भने यताबाट चाहिँ माथि जानुपर्ने हुन्छ है। अति सुन्दर यो सिँढी बाटो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदैछु हैन। ल यही हो, एकदम रेलिङ हालेर हैन सुन्दर बनेको छ यो। ल गहते गाउँको यो ठुलो गाउँ यस्तो छ है। यो चाहिँ माथिको ठुलो गाउँतिर हो, देख्न सक्नुहुन्छ है। ल सही हो, यही हो गहते गाउँ। यतिखेर चाहिँ म यो चौतारोमा आइसकेको ठुलो गाउँको। ल दाइ दाइ बाजु ल खै के हो के हो, सामान छ के अरे, सामान छ भन्छ के अरे, समाजघरको आमाहरूको। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ स्पोन्सरहरूको नाम हैन। ल सही हो, ठाउँ चाहिँ बबाल छ है। शिवालय मन्दिरमा आइपुगेको छु म, अति राम्रो हैन। अनि यता चाहिँ गहते गाउँ, आम्बो सही देख्यो ल। उता चाहिँ सानो गाउँ भयो हैन। अब फेरि म चाहिँ अगाडि बढ्छु होइन। अनि त्यही हो, म चाहिँ यो बाटो नहिँडेर नि भएको थियो होला एक वर्ष बढी भएको थियो होइन। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई आज, तपाईँहरू कतिपय त जानु नै भएको छैन होला है, गहते गाउँको त्यो भाले चुचुरो होइन देवी डाँडामा। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज त्यहाँबाट कस्तो भ्यू देखिन्छ है देखाउँछु पनि। अनि तपाईँहरू यदि टाइम मिलाएर आउन सक्नुहुन्छ होइन, यति रमणीय ठाउँ छ है। अनि पिकनिक गर्नको लागि नि यस्तो गजबको ठाउँ छ। गुरुजी स्कुल पढ्ने दाइ दिदीहरूले चाहिँ यो चत्तरीमा चाहिँ नबसेको पक्कै पनि कोही छैन होला है, सबै बस्नै पर्छ होला यहाँ आएर। जस यस्तो रमाइलो कुरा गरेर बसिन्थ्यो होइन। म झन् त्यो रुखमा गएर बसिदिन्थेँ कि है, सही छ ल। अहिले चाहिँ पहिला चाहिँ गुरुजी स्कुल यताबाट जान्थ्यो भने यताबाट चाहिँ मिजुरी जान्थ्यो है। अनि तल चाहिँ गहते गाउँ जान्छ भने माथि चाहिँ मन्दिरतिर जान्थ्यौँ। हिजो आज चाहिँ अब तल बाटो बिग्रेछ नि त, माथि चाहिँ डोजरले त्यो भिर बाटो काट्ने बेलामा सबै बाटो बिग्रियो होइन। अनि त्यही भएर चाहिँ अहिले विद्यार्थीहरू नि यही बाटो हिँड्छ, माथिको बाटो होइन। अनि त्यही हो, 2079को सालमा चाहिँ चुनाव भएको थियो नि त। चुनाव हुने तागमा चाहिँ यो बाटो चाहिँ एउटा पर्यटकीय मार्ग है भन्छ कि, एउटा ट्रेकिङको लागि चाहिँ एउटा सिँढी बाटोको है, गोरेटो बाटोको चाहिँ आवश्यक पर्दछ। अनि उक्त चुनावको बेलामा चाहिँ प्रचार प्रसार कार्यक्रममा चाहिँ यो बाटोलाई चाहिँ रेलिङ युक्त सिँढी बाटो बनाउने भन्ने थियो होइन। मैले यसो सुनेको थिएँ। अब 2-3 वर्ष गइसक्नु लाग्यो होइन, अहिलेसम्म सुचारू नै भएको छैन। ल अहिले चाहिँ म यो के बाटो भन्छ, गोर्जी स्कुल जाने बाटो रोडको बाटोमा आइसकेको छु है। देख्न सक्नुहुन्छ यस्तो छ, मर्निङ सर्ट हो है। अहिले चाहिँ करिब 8 बजिसकेको छ, त्यही पनि ल मछिन्द्र देवी देख्न सक्नुहुन्छ है। ल सबैको रक्षा गरून्। ल यस्तै छ है। आहा माछापुच्छ्रे हिमाल है, उता देख्न सक्नुहुन्छ। ल यहाँबाट चाहिँ यस्तै हो भ्यू, तपाईँलाई देखाउँछु म होइन। ल सही हो। तर चाहिँ गहते गाउँ जुम गरेर म देखाइदिन्छु होइन। यो चाहिँ गहते ठुलो गाउँ हो भने उता चाहिँ सानो गाउँ। ल यस्तै छ भ्यू चाहिँ यहाँबाट देखिने भ्यू होइन। पोखरा महानगरपालिका चाहिँ उता पर्छ। सही हो। ल यस्तै छ भ्युज, भ्यू चाहिँ बबाल छ नि त होइन। त्यता चाहिँ लमजुङको भोलेटार रामबजार पर्छ होइन। ल तल चाहिँ देख्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्गले छोएको बाटो होइन। अनि मादी खोला, ल पर चाहिँ गिलुङ गाउँ होइन। अनि यता चाहिँ हाम्रो बाटो यही हो होइन। कतिपय दाइहरूले देखाउनु भन्दै हुन्थ्यो। अनि उता चाहिँ भाले चुचुरो पर्छ भने। ल एनसेल एनटिसीको टावर यहीँ छ। ल ल गर मछिन्द्र देवी। ल सही। अब चाहिँ फेरि म चाहिँ माथिल्लो भागमा जान्छु होइन। सबैको रक्षा गरून् मछिन्द्र देवीनाथले।
अब चाहिँ म माथिल्लो भेगमा जान्छु। पोखराको फेवाताल भन्ने नि हुन्छ होइन, उताबाट माछापुच्छ्रे कोही हिमाल पनि देखिन्छ यहाँ छाया नि होइन। त्यही उच्च छ पोखरी होइन। अब चाहिँ मैले चाहिँ यो भवन देखाउँछु होइन, हालै निर्मित। कतिपय त आउनुभएको छैन होला है। ल यस्तो छ अहिलेको भवन होइन, देख्नुभयो। ल सही छ, ल सही लाग्यो होइन। अब चाहिँ मैले माथिल्लो भूभागबाट देखाउनु पर्ने हुन्छ। भ्यू हेर्नु होइन, जस बबाल छैन त नि। जस बादल लगाएको बेला चाहिँ यस्तो बबाल हुन्छ, त्यो डाँडा मात्रै देख्छ होइन, सब मुनि चाहिँ डह्रो बादल लाग्छ कि। ल सो गाइज, म चाहिँ माथिल्लो डाँडाबाट आइसकेको थिएँ होइन। देख्न सक्नुहुन्छ पर चाहिँ अब मानवकोट है, बब्बाल छ नि त नि। अनि माथिल्लो डाँडाबाट चाहिँ बब्बाल देख्छ होइन। म चाहिँ अहिले तल्लो डाँडामा छु नि त, त्यो भएर यस्तो देखियो, तर मानवकोट हो कि सेम होइन। ल बब्बाल है। ए ल त्यही हो। अब चाहिँ म चाहिँ आहा क्या बब्बाल छ। ल यता चाहिँ माछापुच्छ्रे हिमाल, ल बबाल लाग्यो है। यस्तै हो भ्यू चाहिँ। अनि यो जुन देखिराख्नु भएको छ यो चाहिँ एनटिसीको टावर हो होइन। अनि यताबाट लमजुङको पसगाउँदेखि लिएर यता मलाई एक्ज्याक्टली गाउँको नामहरू थाहा छैन होइन। जस लमजुङ त्यता पर्छ होइन, हामी चाहिँ यता कास्की, अनि उता चाहिँ छिमेकी गाउँ नयाँधारा पाखरीकोट, अनि यता देख्न सक्नुहुन्छ भातचोक होइन। वा ल मन्दिर बब्बाल लाग्यो है। ल यही हो भ्यू। मलाई नि अलि आतुरी भइराखेको छ होइन। त्यही हो गाइज, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। अनि त्यही हो। अब चाहिँ म चाहिँ यो भिडियोबाट चाहिँ आजको यो छोटो भ्लग भनौँ है, भ्लगबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। ल बाई बाई।